येशू ख्रीष्टको नाउँमा सबैलाई जय मसीह। आजको साँझ म तपाईहरूलाई यो साँझको प्रार्थनामा र वचनमा स्वागत गर्दछु। परमेश्वरले तपाईलाई धेरै प्रेम गर्नुहुन्छ र आज जुन वचन परमेश्वरले मलाई दिनुभएको छ त्यो वचनद्वारा परमेश्वरले तपाईलाई आशिष दिनुहुनेछ। हेर्नुहोस्, म तपाईलाई आज एउटा यस्तो कुरा बताउँछु जुन कुराले तपाईलाई साँच्चै उत्साह दिनेछ र खुसी बनाउनेछ। आज हामी संसारमा भएका कारण विभिन्न समस्याहरूले हामीलाई घेरिरहन्छ। यो कुरा मैले बारम्बार भन्छु किनभने हामी मानिस हौँ र साँच्चै हाम्रो जीवनमा समस्या आउँछ। तपाईँको जीवनमा मात्र होइन, मेरो जीवनमा पनि धेरै पटक धेरै समस्याहरू आउँछ। हजुरलाई आज म यो कुरा बताउन चाहन्छु कि परमेश्वरले हरेक ठाउँमा बाटो बनाउन सक्नुहुन्छ। आज तपाईँको समस्या तपाईँलाई यति ठुलो लागेको हुनसक्छ, कहिल्यै पनि हट्दैन होला यस्तो तपाईँलाई लाग्न सक्छ। तपाईँलाई यस्तो पनि लाग्न सक्छ कि अब मेरो जीवन चाहिँ सिद्धियो, म केही पनि गर्न सक्दैन, मेरा सबै मार्गहरू बन्द भएका छन् जस्तो तपाईँलाई लाग्न सक्छ। तर म तपाईँलाई याद दिलाउन चाहन्छु, परमेश्वरले हरेक ठाउँमा मार्ग बनाउन सक्नुहुन्छ, तपाईँको निम्ति बाटो खोल्न सक्नुहुन्छ। यदि तपाईँ मध्ये अहिले कोहीले सुन्दै हुनुहुन्छ जसको जीवन पुरै रूपमा तहस नहस भइसकेको छ अनि तपाईँलाई लाग्छ अब म कहिल्यै फेरि फर्केर उस्तै हुन सक्दैन, कतिको अहिले व्यापार र व्यवसाय पुरै रूपमा खतम भएको हुन सक्छ, तपाईँलाई लाग्न सक्छ कि अब फेरि म फर्केर कहिल्यै त्यो व्यापार मेरो उठ्ने छैन। तर म तपाईँलाई याद दिलाउन चाहन्छु, यतिखेर परमेश्वरले बाटो बनाउनुहुन्छ। जहाँ असम्भव छ नि, जुन ठाउँ असम्भव छ नि, त्यहाँ पनि परमेश्वरले बाटो बनाउन सक्नुहुन्छ। बाइबलको एउटा सानो पद पढेर म तपाईँहरूलाई यतिखेर आशिष पुर्याउन चाहन्छु। यशैयाको 43:16 यसरी लेखिएको छ, परमप्रभु यही भन्नुहुन्छ, समुद्रमा बाटो बनाउनुहुने, शक्तिशाली सागरमा मार्ग बनाउनुहुने, रथहरू र घोडाहरू, सेना र थप सेनालाई एकैसाथ निकाल्नुहुने र तिनीहरू जो फेरि उठ्न नसक्ने गरेर पडिरहेका थिए, सलेदोमा निभाए झैँ निभाएका थिए, बितेका कुराहरूलाई भुल, उहिलेका कुराहरूलाई विचार नगर। हेर, म एउटा नयाँ कुरा गर्दैछु, त्यो अब हुन आउँछ, के तिमीहरू देख्दैनौ? म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बनाउँदैछु। हेर्नुहोस्, परमेश्वरको वचनले तपाईँलाई यहाँ उत्साह दिन चाहन्छ। परमेश्वरलाई थाहा थियो कि मानिसहरूको जीवनमा समस्याहरू आउँछ, मानिसहरूको जीवनमा यस्तो परिस्थिति पनि आउँछ जुन बेलामा तपाईँलाई लाग्न सक्छ कि अब म फर्केर फेरि मेरो निम्ति कुनै मार्ग तयार हुने छैन, अब मेरो निम्ति this is the dead end, अब मेरो कुनै पनि बाटो छैन भन्ने अवस्थामा हामी पुग्न सक्छौँ। त्यसैले आज परमेश्वरले हामीलाई यो वचन दिनुभएको हो कि म हरेक अवस्थामा, म हरेक ठाउँमा बाटो बनाउन सक्छु। हेर्नुहोस्, म तपाईँलाई यतिखेर प्रस्थानको पुस्तकमा लाँदैछु, जुन ठाउँमा परमेश्वरले यस्तो ठाउँमा बाटो बनाउनु भएको छ जुन बाटो हाम्रो शरीरको आँखाले सोचेर पनि सोच्न सक्दैन, हाम्रो दिमागले कहिल्यै पनि यो कुरा सोचेर पनि भ्याउन सक्दैन कि परमेश्वरले यस्तो ठाउँमा पनि बाटो बनाउन सक्नुहुन्छ। जब इजरायलीहरू मिस्रीहरूको देशबाट भागेर आउँदै हुनुहुन्थ्यो, त्यो बेलामा परमेश्वरले, तपाईँलाई थाहा छ, उहाँहरूको निम्ति बाटो बनाउनु भयो। हामीले आफ्नो शारीरिक आँखाले र हाम्रो यो मगजले सोच्ने हो भने यो कुरा कहिल्यै पनि सम्भव छैन कि एउटा समुद्रको बीचमा बाटो बन्छ। यहाँ यसरी लेखिएको छ, 21 पदमा तपाईँले हेर्नुभयो भने, तब मोशाले आफ्नो हात समुद्रमाथि पसारे र परमप्रभुले रातभरि जोरसित पूर्वीय बतास चलाउनुभयो र समुद्रलाई पछि पन्छाइदिनुभयो र पानी दुई भाग भएर समुद्र ओभानो जमिन भयो। इजरायलीहरू समुद्रको बीचबाट ओभानो जमिनमा हिँडेर गए र पानी तिनीहरूका दाहिने र देब्रेपट्टि तिनीहरूको निम्ति पर्खाल भयो। आमेन। तपाईँले यदि यो पदबाट अहिले भर्खर आशिष पाउनुभयो भने यो सुन्दा सुन्दै आमेन भनेर आफ्नो कमेन्ट सेक्सनमा तपाईँले लेख्नुहोस्। परमेश्वरले आज तपाईँ जुन अवस्थामा भए तापनि तपाईँको निम्ति बाटो बनाउन सक्नुहुन्छ। के समुद्रलाई दुई फ्याक बनाएर त्यो मिश्रीहरूबाट इजरायलीलाई छुटाउन सक्ने परमेश्वरले तपाईँको समस्याबाट तपाईँलाई छुटाउन सक्नुहुन्न? र म तपाईँहरूलाई यो प्रश्न गर्न चाहन्छु, के उहाँले तपाईँको जुन कुनै समस्या भए तापनि अगाडि तपाईँको लागि बाटो बनाउन सक्नुहुन्न र बनाउन सक्नुहुन्छ मेरा प्रियजनहरू? त्यसैले तपाईँहरू उत्साहित हुनुहोस्। तपाईँको लागि यो होइन समस्या चाहिँ लाल समुद्रभन्दा पनि ठुलो हुनसक्छ, त्यस्तै तपाईँको लागि असम्भव हुन सक्छ। तर मैले हजुरहरूलाई सधैँ बारम्बार यो कुरा भनेको छु कि हाम्रा परमेश्वर सम्भवका परमेश्वर हुनुहुन्छ। हाम्रा परमेश्वर हरेक कुरा गर्न सक्ने परमेश्वर हुनुहुन्छ। आज तपाईँलाई सबै कुरा सकिएको लागेको छ र अब मेरो अगाडि कुनै पनि कुरा छैन, म चाहिँ अब खतम भएँ भन्ने लागेको छ भने यो पदले तपाईँलाई उत्साह दियोस् कि परमेश्वरले हरेक अवस्थामा तपाईँको निम्ति मार्ग तयार गर्न सक्नुहुन्छ। तपाईँले मोसाले जस्तै लट्ठी उठाउन जरुरी छ। त्यो तपाईँको लट्ठी भनेको तपाईँको प्रार्थना हो, तपाईँको विश्वास हो। जब तपाईँले परमेश्वरसँग पुकारा गर्नुहुन्छ, प्रार्थना गर्न सक्नुहुन्छ, God will make a way for you. मेरा प्यारा जनहरू, परमेश्वरले तपाईँको निम्ति बाटो बनाउनुहुनेछ। जसरी इजरायलीहरूलाई परमेश्वरले लाल समुद्रलाई पुरै दुई फ्याक बनाएर त्यहाँ बाटो तयार गर्नुभयो। अनि मिश्रीहरू जब त्यो बाटोमा आउन खोजे, उहाँले त्यो बाटोलाई फेरि त्यहाँ बन्द गर्नुभयो र मिश्रीहरूका सेनाहरू सबै त्यहाँ मरे। त्यस्तै गरेर तपाईँको समस्या पनि मर्नेछ। तपाईँका हरेक खराब कुराहरू जे पनि जसले तपाईँको बाटोलाई बन्द गराएको छ, ती सबै कुराहरू परमेश्वरले त्यसलाई खतम पार्नुहुनेछ र तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। विश्वास गर्नुहोस्, परमेश्वरले तपाईँको निम्ति बाटो बनाउनुहुनेछ। आज तपाईँ जुन अवस्थामा भए तापनि तपाईँ यतिखेर उत्साहित हुनुहोस् कि परमेश्वरको वचनले तपाईँलाई भन्दछ कि म तिम्रो निम्ति बाटो बनाउने छु। म त्यही परमेश्वर हुँ जसले लाल समुद्रमा बाटो बनाए। आज पनि परमेश्वर त्यही हुनुहुन्छ। यो वचनले तपाईँलाई आशिष दिएको होस्। यो वचनले तपाईँहरूको जीवनमा साँच्चै उत्साह लिएर आएको होस्। आउनुहोस्, यतिखेर हामी तपाईँहरूको निम्ति साँझको आशिषको प्रार्थना गर्नेछौँ।
हातमा, भविष्य पनि तपाईको साथमा, वर्तमान मेरो येशूको हातमा, भविष्य पनि तपाईको साथमा। आनन्दित छु, शान्तिमा छु, प्रभुहरूका प्रभुमा। आनन्दित छु, शान्तिमा छु, प्रभुहरूका प्रभुमा। महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा, महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। यो मेरो जीवनको चाहना, यो मेरो जीवनको चाहना। हालेलुया, होसन्ना, हालेलुया, होसन्ना।
परमेश्वर बुवा, आजको साँझ हामी तपाईँलाई धन्यवाद दिन्छौँ पिता, आज दिनुभएको वचनको लागि। साँच्चै परमेश्वर तपाईँले हरेक अवस्थामा बाटो हाम्रो निम्ति तयार गर्न सक्नुहुन्छ। केवल हामीले आफ्नो विश्वासलाई प्रभु तपाईँमा राख्न जरुरी छ। जब तपाईँले मार्ग बनाउनुहुन्छ परमेश्वर, त्यो मार्गले साँच्चै हामीलाई आशिष पुर्याउनेछ। प्रभु, तपाईँका प्रियजनहरू अहिले जुन पनि समस्यामा हुनुहुन्छ र उहाँहरूको जीवनमा उहाँहरूलाई यस्तो लागेको छ कि अब मेरो निम्ति कहिल्यै पनि नयाँ बाटोहरू बन्ने छैनन्, म यतिखेर परमेश्वर उहाँहरूको जीवनमा यो आशिष माग्न चाहन्छु परमपिता तपाईँसँग कि तपाईँले उहाँहरूको निम्ति बाटो तयार गरिदिनुहोस्। जसरी तपाईँले त्यो लाल समुद्रमा बाटो बनाउनु भयो परमेश्वर, उहाँहरूको समस्या जति ठुलो भए तापनि परमप्रभु तपाईँले बाटो बनाएर उहाँहरूको जीवन अघि बढ्नलाई तपाईँले सहायता गर्नुहोस्। ओ समस्याको पहाड, यो समस्या समुद्र जस्तै विशाल भए तापनि प्रभु तपाईँले अगाडिको बाटो तयार गर्न सक्नुहुन्छ। मेरा परमेश्वर, यतिखेर म प्रार्थना गर्छु पिता, हरेकको निम्ति जो जो पनि समस्यामा हुनुहुन्छ प्रभु, हामी जान्दैनौँ कस्तो कस्तो समस्यामा हुनुहुन्छ, तर तपाईँ ख्रीष्ट येशूले जान्नुहुन्छ। पिता, म प्रार्थना गर्छु उहाँहरूको जीवनमा, उहाँहरूको परिवारमा, उहाँहरूको हरेक अवस्थामा जुन पनि कार्यमा उहाँहरूलाई समस्या भएको छ प्रभु, तपाईँले छोएर ती समस्याहरूलाई लिनुहोस् पिता। उहाँहरूका रोगहरू तपाईँले लिनुहोस् भनी म प्रार्थना गर्छु। यतिखेर हरेक रोगी बिरामीको लागि म प्रार्थना गर्छु पिता, तपाईँको समक्ष म आउँदछु। जुन पनि किसिमका रोगहरू छन् प्रभु, यतिखेर टाउको दुख्ने रोगहरू तपाईँ ख्रीष्ट येशूले लिनुहोस् प्रभु। आँखाका रोगहरू तपाईँ येशूले चङ्गाइदिनुहोस् भनी म प्रार्थना गर्दछु। कानका समस्या भएका व्यक्तिहरूमा प्रभु तपाईँको छुवाई आएको होस् प्रभु। जो पनि प्रभु जसका कोखहरू रित्तो छन् परमेश्वर तपाईँले छोएर आशिष दिनुहोस्। जसको पाठीघरमा धेरै वर्षबाट समस्या छ, हरेक किसिमको समस्या प्रभु तपाईँले छुनुहोस् र लिनुहोस् पिता। परमेश्वर तपाईँको छुवाई लगाउनुहोस् यो साँझको समयमा। जसलाई निन्द्रा नलाग्ने समस्या छ परमेश्वर तपाईँले छुनुहोस् र निन्द्रा दिनुहोस् भनी म प्रार्थना गर्छु। डिप्रेसनका रोगीहरूमा प्रभु तपाईँको छुवाई, चङ्गाई, शान्ति दिनुहोस् भनी म तपाईँसँग बिन्ती माग्दछु। प्रभु धन्यवाद छ हाम्रो प्रार्थना सुन्नुभएको लागि। यतिखेर हामीलाई प्रभु टाढा टाढाबाट धेरै विभिन्न ठाउँहरूबाट प्रार्थनाको अनुरोध आउँदछ। ती प्रार्थनाको अनुरोधको निम्ति म यतिखेर आशिष माग्न चाहन्छु। प्रभु तपाईँले हाम्रो प्रार्थना सुनिदिनुहोस्।
प्रार्थना गर्छु मेघा सेवाको लागि, उहाँको आमालाई सन्चो छैन, यतिखेर म प्रार्थना गर्छु तपाईँको छुवाई लगाउनुहोस्। सारा परिवारको लागि प्रार्थना गर्छु पिता, तपाईँको छुवाई, अनुग्रह र चङ्गाई माग्दछु। राजीव गुरुङको श्रीमती बिरामी हुनुहुन्छ, सन्चो छैन। प्रभु तपाईँले छुनुहोस्। जुन पनि ठाउँमा अस्वस्थता छ तपाईँ येशू ख्रीष्टको नाउँमा निको हुने घोषणा गर्दछौँ। सेलेस्टिनाको लागि म प्रार्थना गर्छु, उहाँको नर्सिङको भाइभा इक्जाम छ, प्रभु तपाईँले छोएर अनुग्रह गर्नुहोस्। न्यान्सी लेप्चाको लागि प्रार्थना गर्छु, उहाँको जीवनमा, उहाँको परिवारमा र उहाँको बालबच्चामा तपाईँले छुनुहोस्, आशिष दिनुहोस् र अनुग्रह गर्नुहोस्। सरबजितको लागि हामी प्रार्थना गर्छौँ, उहाँको जीवनमा तपाईँको छुवाई लगाउनुहोस्, अनुग्रह गर्नुहोस् र तपाईँले छोएर आशिष दिनुहोस्। प्रार्थना गर्छौँ रोमा खड्काको लागि, उहाँको जीवनमा चङ्गाईको खाँचो छ, तपाईँले छोएर निको पार्नुहोस्। प्रार्थना गर्छौँ अनिता खड्काको लागि, उहाँको खुट्टामा समस्या छ, येशू प्रभु तपाईँले छोएर चङ्गाई दिनुभएको होस्। रिता केसीको लागि प्रार्थना गर्छौँ, उहाँको घुँडामा समस्या छ, परमेश्वर तपाईँले छुनुहोस् र उहाँको श्रीमानको जुन पनि कुराको परीक्षा छ त्यसमा सफल हुनलाई येशू प्रभुको अनुग्रह माग्दछौँ। चन्द्रको लागि प्रार्थना गर्छु, उहाँको जीवनमा तपाईँको सुरक्षा, अनुग्रह र अभिषेक माग्दछौँ। ऋतु बसेलको लागि प्रार्थना गर्छौँ, उहाँले जागिरको लागि प्रार्थना माग्नु भएको छ, तपाईँको छुवाई र अनुग्रह लगाउनुहोस्। अनिता थापाको लागि प्रार्थना गर्छौँ, प्रभु उहाँको जुन पनि परीक्षा आउँदैछ त्यसमा तपाईँको अनुग्रह र सफलता माग्दछौँ। प्रार्थना गर्छौँ बखत रोकायाको लागि, उहाँले युएईको भिजाको लागि प्रार्थना माग्नु भएको छ, प्रभु त्यो भिजा आउनलाई म प्रार्थना गर्दछु। केबी गुरुङ र केबी गुरुङको छोरी समीक्षा गुरुङको लागि म प्रार्थना गर्छु, प्रभु तपाईँको चङ्गाई, तपाईँको निगाह र तपाईँको अनुग्रह दिनुहोस्। अनिता चौधरीको लागि म प्रार्थना गर्छु, उहाँलाई निन्द्रा नलाग्ने समस्या भएको छ, येशू प्रभुको नाउँमा त्यो सबै समस्या गएको घोषणा गर्छु। ग्लोरी जोशीको लागि प्रार्थना गर्छु, प्रभु तपाईँले छुनुहोस्। सुरेन्द्र कार्कीको लागि उहाँले प्रार्थना माग्नु भएको छ, तपाईँको अनुग्रह पठाउनुहोस्। इन्दु तमाङको लागि प्रार्थना गर्छौँ, उहाँको परिवारमा तपाईँले आशिष दिनुहोस्। प्रदीप प्रधानको लागि प्रार्थना गर्छु, उहाँको आमा हस्पिटलमा हुनुहुन्छ, तपाईँले छोइदिनुहोस् प्रभु। जुन पनि कारणले त्यो हस्पिटलमा हुनुहुन्छ प्रभु यीशु ख्रीष्टको नाउँमा चङ्गाईको घोषणा गर्दछु। राकेश विकको लागि प्रार्थना गर्छौँ, उहाँलाई जन्डिसको समस्या छ, यीशु प्रभु तपाईँले छोएर चङ्गाई दिनुहोस्। प्रार्थना गर्छौँ यतिखेर अयुब राणाको लागि, प्रभु तपाईँको छुवाई, चङ्गाई र छुटकारा लगाउनुहोस्। अयुब राणाको किडनीमा, लिभरमा जहाँ पनि समस्या छ येशू प्रभुको नाउँमा निको भएको घोषणा गर्छौँ। हेमकुमार गुरुङको लागि प्रार्थना गर्छौँ, उहाँको जीवनमा आएका सबै निराशा कुराहरू येशू प्रभुको नाउँमा गएको घोषणा गर्दछौँ। प्रार्थना गर्छौँ उत्तम घिमिरेको लागि, परमप्रभु तपाईँको छुवाई, चङ्गाई र अभिषेक लाउनुहोस्। धन्यवाद छ प्रभु, आजको यो दिन तपाईँले हाम्रो प्रार्थना सुनेर उत्तर पठाउनु भएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती पुकारा माग्छौँ ख्रीष्ट येशू प्रभुको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।